केपी ओलीलाई हिरासतमा सोधियो 35 प्रश्न, दिए कडा बयान, भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुने दावी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी हिरासतमा दिएको बयानले जेनजी आन्दोलन दमन प्रकरणमा नयाँ बहस जन्माएको छ। भदौ 23 र 24मा भएको आन्दोलनका क्रममा भएको हिंसात्मक झडप र हाताहाती घटना सम्बन्धी अनुसन्धानका लागि पक्राउ परेका ओलीले आफूले गोली चलाउन आदेश नदिएको स्पष्ट पारेका छन्। हाल त्रिविशेषण अस्पतालमा प्रहरी निगरानीमा उपचाररत रहेका ओलीसँग अनुसन्धान अधिकृत र सरकारी वकिलको टोलीले अस्पतालमै पुगेर बयान लिएको थियो। स्रोतका अनुसार उनीसँग 35 भन्दा बढी प्रश्न सोधिएको थियो र बयान बिहिबार राति अबेरसम्म चलेको थियो। बयानका क्रममा ओलीले आन्दोलन नियन्त्रणका लागि लेथल हतियार प्रयोग गर्ने निर्णय आफ्नो तहबाट नभई स्थानीय प्रशासन र जिल्ला सुरक्षा संयन्त्रबाट हुने दावी गरेका छन्। हुलदंगा नियन्त्रणका क्रममा गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाटै हुने कुरा हो उनले भनेका छन्। उनले भदौ 22 गते सुरक्षा निकायका प्रमुखहरूसँग भएको छलफलको प्रसंग उल्लेख गर्दै आन्दोलन शान्तिपूर्ण हुने ब्रिफिङ पाएको जिकिर गरेका छन्। 6-7 हजार मानिस फेला हुने र प्रदर्शन शान्तिपूर्ण हुने जानकारी दिएको थियो, त्यसैले मैले शान्ति सुरक्षा कायम गर्न निर्देशन दिएको हो, उनले बयानमा उल्लेख गरेका छन्। ओलीका अनुसार प्रधानमन्त्रीको भूमिका समन्वयकारी हुने भएकाले प्रत्यक्ष रूपमा बल प्रयोग गर्ने आदेश दिने अधिकार नै हुँदैन। गोली प्रहार गर्ने निर्णय प्रधानमन्त्रीको विषय होइन, उनले स्पष्ट पारेका छन्। साथै उनले कम भन्दा कम बल प्रयोग गर्दै मानवीय क्षति नहोस् भन्ने निर्देशन दिएको दावी गरेका छन्। घटनापछि बसेको मन्त्री परिषद बैठकले निष्पक्ष छानबिनका लागि आयोग गठन गर्ने, घाइतेको उपचार गर्ने र मृतकका परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको पनि ओलीले बयानमा उल्लेख गरेका छन्। ओलीको यो बयानले अब अनुसन्धानको दिशा र जिम्मेवारीको प्रश्नलाई थप पेचिलो बनाएको छ। बल प्रयोगको आदेश कसले दियो भन्ने विषयमा राजनैतिक र प्रशासनिक तहबीच जिम्मेवार पन्छाउने प्रवृत्ति देखिन थालेको विश्लेषण भइरहेको छ। यस प्रकरणमा प्रहरी अनुसन्धान जारी रहेको छ भने ओलीमाथि लागेका आरोपबारे अन्तिम निष्कर्ष आउन अझ समय लाग्ने देखिएको छ।